नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो इटहरी हलगडा कोशी राजमार्गको नजिकै, स्काइलक्स होटलको पनि नजिकै, सोल्टी होटलको पनि नजिकै भएको यति राम्रो ठाउँमा भएको अढाई तले नयाँ घर बिक्रीमा आएको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुला। तपाईँलाई म इटहरी चोकदेखि नै यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। घर मन पऱ्यो भने डाइरेक्ट घर दलालै भेटेर सबै कुरा बुझेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, अगाडि कोशी राजमार्ग, स्काइलक्स होटल र सोल्टी होटलबाट तपाईँ पूर्वतर्फ आउनुभयो भने यो शिव मार्ग भनेर लेखेको छ यहाँनिर बोर्ड। शिव मार्गबाट 50 मिटर अझै पूर्वतर्फ आउनु तपाईँले यो घर देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। भिडियो अन्तिमसम्म हेर्नुभयो भने म तपाईँलाई इटहरी चोकदेखि नै यहाँसम्मको बाटो देखाइदिनेछु। पहिले म तपाईँलाई घर देखाइदिनेछु, सबै कोठाहरू पनि देखाइदिनेछु। हेर्नुहोस्, यो देखेको उत्तर मोडा भएको यता पश्चिमपट्टिको, यो पश्चिमपट्टिको सिमाना र पूर्वपट्टि पनि देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नुला, सबै कोठाहरू देखाइदिएर इटहरी चोकदेखि नै यहाँसम्मको बाटो पनि देखाइदिनेछु। तपाईँलाई यो घर मन पऱ्यो भने डाइरेक्ट घर दलालै कल गर्न सक्नुहुन्छ। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भन्नुभएको छ, लागतभन्दा पनि सस्तो भन्नुभएको छ। घरधनीलाई पैसाको समस्याले गर्दा यो घर अर्जेन्ट बिक्रीमा राख्नुभएको छ। तपाईँले आफैले आएर वरिपरिको रेटहरूको जग्गाको रेट बुझ्न सक्नुहुन्छ र घरको लागत बुझेर त्यो रेटभन्दा पनि तपाईँलाई सस्तोमा यो घर दिने कुरा गर्नुभएको छ। 20 फिटको बाटो छ। हेर्नुहोस्, उत्तर मोडा भएको तपाईँलाई म थोरै पूर्वपट्टिबाट पनि देखाइदिनेछु र घरको सबै कोठाहरू देखाइदिएर इटहरी चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु। कोही नै कमेन्ट नगर्नु होला, भिडियो अन्तिमसम्म हेर्नु भने बुझिहाल्नुहुन्छ। हेर्नुहोस्, यता पूर्वपट्टिबाट देखाइरहेको छु। हेर्नुहोस्, यति राम्रो सुन्दर घर छ, नयाँ घर हो, देख्नुभयो। Itahari Halgada Pipal Chowk Solti hotel Skylux hotel भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, राजदेवी टोलको पनि नजिक भएको यति सुन्दर ठाउँमा भएको शान्त वातावरण भएको ठाउँमा इटहरीको बेस्ट लोकेसन हलगडा पिपल चोकमा भएको यो देखिएको घर। हेर्नुहोस्, अढाई तले घर छ, नयाँ घर हो, एकदमै राम्रो गरेर बनाएको छ। म तपाईँलाई भित्र कोठाहरू पनि देखाइदिनेछु। पार्किङको लागि स्पेस छ। हेर्नुहोस्, तपाईँले बाइकहरू पार्किङ गर्न सक्नुहुन्छ र गाडीको लागि पनि तपाईँले यहाँ मेन्टेनेन्स गरेर पार्किङ बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, दुईवटासम्म बाइक पार्क गर्ने ठाउँ छ। यो बरन्डा निकाल्नुभयो भने यहाँनिर सानो गाडी पार्किङ गर्न मिल्छ। हेर्नुहोस्, मेन्टेनेन्स गरेर यो गेट थोरै सार्नुभयो भने यहाँनिर एउटा गाडी, सानो गाडी पार्किङ गर्न सकिन्छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, देख्नुभयो, राम्रो ठाउँमा भएको एकदमै प्राइम लोकेसन इटहरीको हलगडा एकदमै राम्रो ठाउँमा भएको यो देखिएको घर जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, पानीको लागि पनि सुविधा छ। यता पुराबाट पनि ठाउँ छोडेर बनाउनु भएको छ। देख्नुभयो, सबै कम्पाउन्ड वाल गर्नुभएको छ घरमा। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा नाप्न सक्नुहुन्छ। घर इन्जिनियरलाई चेक गराएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। हेर्नुहोस्, राम्रो ठाउँमा भएको एकदमै सुन्दर घर छ। म तपाईँलाई भित्र कोठा पनि देखाउन गइरहेको छु। डाइरेक्ट जग्गाधनीलाई भेट्न सक्नु, घरधनीलाई भेट्न सक्नुहुन्छ, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस्, एउटा कोठा भयो, सबै काठको झ्यालहरू लगाउनु भएको छ। र यो अर्को बेडरुम, र अर्को पनि बेडरुम छ। तिनवटा रुम छ तल र एउटा टोयलेट बाथरुम छ। ठुल्ठुलो रुमहरू छ, यस्ता टोयलेट बाथरुम छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। सबै कोठाहरू पनि देखाइदिनेछु तपाईँलाई म। भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो सबैलाई लाइक गरिदिनुहोस्। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित दिनको एउटा घर घडी एभरेजमा बिक्री भइरहेको छ। तपाईँको पनि घर घडेरी खेत फार्महरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्छ। भिडियो बनाएको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसनहरू केही पनि लाग्दैन। बिक्री नहुन्जेलसम्म विज्ञापन भइरहेको छ, बिक्री भएपछि नि केही कमिसनहरू दिनु पर्दैन। हेर्नुहोस्, एकदम ग्रानाइट लगाएर यति सुन्दर गरेर बनाउनु भएको छ। माथिल्लो प्यासेजमा पनि टाइल लगाउनु भएको छ। हेर्नुहोस्, माथि पनि तिनवटा कोठा छ र एउटा टोयलेट बाथरुम छ सेकेन्ड फ्लोरमा। पहिले म तपाईँलाई बाहिरको बरन्डा पनि देखाइदिनेछु। राम्रो गरेर दह्रो गरेर बनाएको घर छ। यता उत्तरपट्टि भयो, राजदेवी चोक पनि नजिकै छ, राजदेवी मन्दिर पनि नजिकै छ, सोल्टी होटल पनि नजिकै, स्काइलक्स होटल पनि नजिकै, हलगडा चोक पनि नजिकै, कोशी राजमार्ग पनि नजिक भएको एकदमै राम्रो ठाउँमा भएको यो देखिएको घर। हेर्नुहोस्, यो फ्लोरमा पनि तिनवटा कोठा छन्, एउटा टोयलेट बाथरुम छ। हेर्नुहोस्, एउटा बेडरुम भयो, माथि एउटा किचन पनि छ, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। ढलान गरेको छ, अढाई तलाको घर हो। हेर्नुहोस्, यो बेडरुम, ठुल्ठुलो रुमहरू छ र यता अर्को बेडरुम पनि छ भयो। र यता बाथरुम, दुईवटा टोयलेट बाथरुम छ र सातवटा कोठा भएको घर। माथि टपमा पनि एउटा ढलान गरेको कोठा छ, त्यो पनि म तपाईँलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, राम्रो गरेर ग्रेनाइट लगाएर सिँढी बनाउनु भएको छ, रेलिङहरू पनि एकदमै सुन्दर गरेर बनाएको घर। हेर्नुहोस्, पेन्टिङहरू पनि राम्रो छ, राम्रो फिनिसिङ गरेको छ।
जस्ताको त्यसै देखाइदिइरहेको छु र घरधनीले भनेर सबै कुराहरू भनिदिइरहेको छु। तपाईँले आफैले आएर हेर्नुहोला। लागतभन्दा एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, पूजाको लागि स्पेस छ, त्यहाँ मन्दिर बनाउन सक्नुहुन्छ। बाहिर टेरेस, उता किचन छ, माथि ढलान गर्नुभएको छ। देख्नुभयो, यो किचन हो। एकदमै सुन्दर घर छ। अथवा माथि टपबाट पनि देखाइदिनेछु वरिपरिको दृश्य र इटहरी चोकदेखि यहाँसम्मको बाटो पनि देखाइदिनेछु। तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। घर मन पऱ्यो भने डाइरेक्ट घर धनीलाई नै कल गर्नु होला, कसैलाई कमिसन पनि दिनु पर्दैन। चलेको भन्दा सस्तोमा तपाईँले यो घर लिन सक्नुहुन्छ। उहाँलाई पैसाको समस्याले गर्दा अर्जेन्ट बिक्रीमा राख्नुभएको छ। हेर्नुहोस्, यता कोशी राजमार्ग, यो अगाडि देखेको शिव मार्ग भयो, पर देखेको सोल्टी होटल। हेर्नुहोस्, कोशी राजमार्ग सोल्टी होटल नजिकै र स्काइलक्स होटल देख्नुभयो। हलगडा चोक पनि नजिकै छ, यता इटहरी चोक छ। तपाईँलाई इटहरी चोकबाट हलगडा चोक हुँदै पिपल चोक भएर यहाँसम्मको बाटो पनि देखाइदिनेछु। तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, इटहरी चोक, तपाईँ नेपालमा कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट उत्तरतर्फ धरानतर्फ आउनुभयो भने हलगडा चोक आउनुहुन्छ। धरानतर्फ आउनुभयो भने हलगडा चोक कट्ने बित्तिकै स्काइलक्स होटल देख्नुहुन्छ तपाईँले। हेर्नुहोस्, अगाडि स्काइलक्स होटल छ। स्काइलक्स होटलबाट हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। डाइरेक्ट तपाईँ पिपल चोक भएर पनि आउनु सक्नुहुन्छ। कोशी राजमार्ग यति राम्रो बाटो छ, नेपालको नमुना बाटो। तपाईँ धरानतर्फबाट कुनै पनि ठाउँबाट इटहरी पिपल चोक भएर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यता देखेको सोल्टी होटल हो। सोल्टी होटल नपुगिकन पूर्वतर्फ पिपल चोकबाट पूर्वतर्फ हेर्नुहोस्, लगभग 300 मिटर तपाईँ पूर्वतर्फ आउनुभयो भने अर्को ठुलो बाटो भेट्नुहुन्छ, हलगडा चोकबाट आएको बाटो ठुलो बाटो छ। यो बाटो यो राजदेवी मार्ग हो। यो बाटो लगभग 150 मिटर तपाईँ उत्तरतर्फ हेर्दै आउनुभयो भने शिव मार्ग भनेर लेखेको बोर्ड देख्नुहुन्छ, अथवा मेराज मेडिकल हल भनेर लेखिरहेको छ यहाँनिर। लगभग 150 मिटर आएपछि मेराज मेडिकल हल भनेर लेखेको यो बोर्डबाट थोरै अगाडि गएपछि शिव मार्ग भनेर लेखिरहेको छ यहाँ बोर्डमा। हेर्नुहोस्, यो देखेको शिव मार्ग भनेर लेखेको यो बोर्डबाट 50 मिटर पूर्व गएपछि घर देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, इटहरी 2 शिव मार्ग भनेर लेखिरहेको छ। हेर्नुहोस्, यो देखेको घर जुन बिक्रीमा आएको सुनसरी इटहरी 2 हलगडा पिपल चोक शिव मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ, अथवा पुरानो पवित्रा इटा भट्टा भनेर पनि आउन सक्नुहुन्छ। 20 फिटको बाटो छ, उत्तर मोडा भएको घर छ, 30 फिट मुख र 37 फिट लम्बाइ भएको 6 धुर नम्बरे जग्गा बनेको 2.5 तले घर, 7वटा कोठा, 2टा टोयलेट बाथरुम भएको घर जग्गा सबैलाई घरधनीले चलेको भन्दा धेरै सस्तोमा भन्नुभएको छ। 75 लाख रुपियाँ दाम तोक्नु भएको, त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट घरधनीको फोन नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.